संविधानसँग सम्बन्धित राजनीतिक माग मुद्दाहरू छन्। पहिचानसहित पूर्ण समानुपातिक प्रणाली र भ्रष्टाचारी शासन अन्त्य र नयाँ राष्ट्रिय एकीकरणको लागि संविधानको समाजवादी सारतत्व कार्यान्वयन गर। त्यसो गर्दा आज हामीले खास गरी मजदुर किसानसँग सम्बन्धित विषयमा अन्तर्क्रिया गर्ने भनेका थियौँ। हामी सीमित जुटेका छौँ। त्यो सीमितको बिचमा पनि मैले आफ्नो भनाइ अघि बढाउन चाहन्छु। फेरि हामी दोहोऱ्याउँ, यो स्वर्गद्वारी गुठी पीडित किसानहरूको आन्दोलनमा हाम्रो राष्ट्रिय परिषद नेपालको तर्फबाट दृढ ऐक्यबद्धता र समर्थन छ। मेन पावर पीडित साथीहरूको आन्दोलनप्रति र यहाँ साथी हुनुहुन्छ साल भले र उहाँको मागप्रति यद्यपि त्यहाँ छलफल गर्नुपर्ने विषय हुन सक्छन्, गर्दै जाउँला। सबैप्रति सबै आन्दोलनकारी साथीहरूप्रति ऐक्यबद्धता समर्थन जनाउँदै देशवासी नेपालीहरू र विदेशमा रहेका समेत नेपालीहरू को नाममा हामी संक्षिप्तमा विषय राख्न चाहन्छौँ। यो नेपालको संविधान 2072 हो। यसको प्रकाशन कानुन किताब व्यवस्था समिति, नेपाल सरकार, कानुन न्याय तथा संसदीय मन्त्रालयबाट भएको हो। संविधान वा ऐन कानुन जसुकैको प्रस्तावना हुन्छ, प्रस्तावना हुने गर्छ, अरूको चाहिँ भूमिका भन्ने गरिन्छ। यो नेपालको संविधान 2072 असोज 3 गते राजपत्रमा प्रकाशित र त्यसपछि फेरि 2072 फागुन 16 गते प्रकाशित। यो संविधानको सुरुमा भनिएको छ, प्रस्तावनाको सुरुमा भनिएको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। संविधानको मूल सार हो, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। प्रश्न, जसले शासन सञ्चालन गरिराखेको छ, के संविधानको यो व्यवस्था लागू गरेका छन्? छैन। नभएको हुनाले नै मेन पावर पीडित युवाहरू यो धरनामा आउनु परेको छ। यदि यो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता शासन व्यवस्थाबाट, शासकहरूबाट लागू भइदिएको भए 42 दिनदेखि स्वर्गद्वारी पीडित, गुठी पीडित, दाङबाट आएको, त्यति टाढोबाट आएको, हिजो मन्तव्यमा त्यहाँ भन्दै हुनुहुन्थ्यो कुनै एकजना साथीले, छिटो घर फर्कने व्यवस्था गरिदिनु पर्यो आग्रह गर्दै हुनुहुन्थ्यो। यही हो संविधानको कार्यान्वयन, यही हो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको स्थिति। त्यसले यो संविधानमा दुईटा कुराहरू छन्, वैचारिक रूपले, राजनीतिक रूपले, आर्थिक रूपले दुईवटा कुराहरू छन्। एउटा जनपक्षीय कुरा छ, एउटा जनविरोधी कुरा छ। किनभने सम्झौताको संविधान हो। संविधान सभामा क्रान्तिकारीहरूको बहुमत भइदिएको भए जनपक्षीय कुराहरूको मात्र संविधान जारी गरिन्थ्यो, क्रान्तिकारीहरूको बहुमत भएन। परिणामस्वरूप सम्झौताको संविधान जारी गर्नु पर्यो। त्यो सम्झौताको संविधानमा जनविरोधी कुराहरू धेरै छन्, जनपक्षीय कुराहरू पनि छन्। त्यो जनपक्षीय कुराहरूलाई नै हामीले संविधानको समाजवादी सारतत्व कार्यान्वयन गर भनेका छौँ। सबभन्दा पहिला यही हो प्रस्तावनाको पहिलो हरफ। म फेरि दोहोर्न चाहन्छु, सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता रुँदै, तडपिँदै, कराउँदै, चिच्याउँदै बाँच्नुपर्ने स्थिति छ। त्यसो हुनाले शासकहरूमाथि तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको आयोजनामा यो अनिश्चितकालीन धरना अपिल अहिले जो हामी गरिराखेका छौँ, संविधानको यो व्यवस्था लागू गर्नु पर्यो।
ब्याट्री ल्याएर आउँछु। ए
संविधानको यो व्यवस्था लागू गर्नु पर्यो। अहिले हामी पुरै शान्तिपूर्ण ढङ्गले, किन बहुत ठुलो आन्दोलन गरेर हिजो हामी आयौँ र शान्तिपूर्ण ढङ्गले नै, किनभने संविधानमा लेखिएको छ, शान्तिपूर्ण ढङ्गले नै जनताका मागहरू, हाम्रा मागहरू पुरा हुन्। र स्वर्गद्वारी गुठी पीडित साथीहरूलाई धैर्य गर्न पनि मैले अनुरोध गर्छु। अस्ति लालबहादुर चौधरीजीसँग 23 गते हामी छलफल गऱ्यौँ। त्यो दिन धेरै साथीहरू चाहिँ विभिन्न कार्यालय घेराउमा जानुभएको थियो। जबसम्म हामीले भनेको ऐन बन्ने छैन तबसम्म हामी बस्छौँ भन्नुभएको थियो। धैर्य गर्नुपर्छ, आँट गर्नुपर्छ, बल गर्नुपर्छ। हामी पनि अनिश्चितकालीनमै छौँ। त त्यसो गर्दा सत्तामा, संसदमा रहेका, सरकारमा रहेका जो शासकहरू छन्, हामी असाध्यै शालीनतापूर्वक आग्रह गर्न चाहन्छौँ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता यथा संविधानको व्यवस्था यथाशीघ्र कार्यान्वयन गरियोस्।
बुझेँ। डोलमा आएर
गरिएन भने
आउँदैछ।
हामीलाई पनि दिक्क लाग्ला, हैरान लाग्ला। जनता त आक्रोशित छँदैछन्। परिणाम स्वरूप गणतन्त्र कता हो भन्ने प्रश्न पनि उठेको छ। त गइहाल्यो गणतन्त्र भनेको योभन्दा राम्रो होला? हुनेवाला निश्चित रूपमा छैन। त्यसैले संविधानको यो व्यवस्था कार्यान्वयन गरियोस्। गरिएन भने त्यो दिन आउनेछ, सत्ता छोड भन्ने दिन आउनेछ। हामी पुरै संविधान बमोजिम माग गर्दैछौँ।
नानी सानी गयो के हेरेको?
अब दोस्रो भन्नुहुन्छ भने यो प्रस्तावनाको अलिक तलतिर चौथो अनुच्छेदमा लेखिएको के छ भन्नुहोला भने वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी, वर्गीय, जातीय, लैङ्गिक विभेद अन्त्य गरी संविधानमा यो व्यवस्था गरिएको 2072 साल असोज 3 गते हो। हो भने अहिले 2081 साल चैत 2 गते, यो बीचमा संविधान बमोजिम नेपाली समाजको वर्गीय विभेद, लैङ्गिक विभेद, जात जातीय विभेद अन्त्य भयो भएन? यदि संविधानको वर्गीय विभेद अन्त्य गरिएको भए लघुवित्त पीडितहरू मध्ये 1520 जनाले यो 3-4 वर्षमा आत्महत्या गरिसकेको स्थिति छ। त्यसमा 6 जना पुरुष, बाँकी सबै महिला। 1520 जनाले आत्महत्या गर्नु परेको स्थिति छ। 5-7 हजार परिवार सम्बन्ध विच्छेद भोगिरहेको स्थिति छ। 15,000 परिवार घरबार त्यागेर पलायन हुनु परेको स्थिति छ। सहकारी पीडितको त्यस्तै। अब मेरो भूतपूर्व कमरेड पूर्व प्रधानमन्त्री प्रचण्ड अस्ति संसदमा भन्दै हुनुहुन्थ्यो, फलानालाई नाम नलिउँ, फलानालाई अन्याय भयो। त्यो सुनेपछि हामीलाई अनुभूति भयो, त्यो फलानाले ठगेको सहकारी पीडितको बारेमा चाहिँ प्रचण्डले बोल्नु किन भएन? किनभने उहाँले जनवर्गीय चिन्तन, चरित्र, माग मुद्दा छोड्नुभयो। र यदि वर्गीय विभेद अन्त्य गरिएको भए युवाहरू हुनुहुँदो रहेछ, खास गरी पश्चिम नेपालको यहाँ बढी साथीहरूसँग चिनजान भयो, अछाम जिल्लाको हुनुहुँदो रहेछ, उहाँहरूले मेन पावर पीडित आन्दोलन गरौँ भन्नुपर्ने थिएन। धेरै उदाहरणहरू छन्, धेरै घटनाहरू छन्। यदि यो संविधान बमोजिम जातीय विभेद अन्त्य गरिएको भए मुकुमलुङमा अहिले गोली खाने गरी आन्दोलन गर्नुपर्ने थिएन होला, धरपकडको सामना शिकार बन्नुपर्ने थिएन होला, प्रदेश नाम कोशी खारेज आन्दोलनमा लाजेहाङजीले बलिदान गर्नुपर्ने थिएन होला। त्यसैले जो संसदमा छन्, जो सरकारमा छन्, तिनीहरू यो संविधान विरोधीहरू। तिनीहरूले संविधानको जनपक्षीय व्यवस्था चाहिँ कोही पनि लागू नगर्ने, जनविरोधी कुरा मात्रै लागू गर्ने, तडपाउने, पीडित बनाउने, परिणामस्वरूप गणतन्त्र लगायतका उपलब्धिहरूलाई समाप्त पार्ने, प्रपञ्च गर्ने मतियार बन्ने। अहिले प्रधानमन्त्रीको पार्टी, समर्थकको पार्टी, विपक्षी पार्टीका नेताहरू हतार हतार भेला भएर गणतन्त्र जोगाउँ भनेर चर्चा गरेको सुनियो। धन्यवादै छ, उहाँले गर्नुपर्छ। तर व्यवहारमै के देखिन्छ भने जनसमुदाय व्यवहारिक रूपमा देखिन्छ, सल्लाह गरेर तँ रुए जस्तो गर, म कुटे जस्तो गर्छु भन्ने नेपाली उखान छ। रुए जस्तो गर्ने एउटा, कुटे जस्तो गर्ने अर्को, अनि अहिलेको गणतन्त्र लगायतको उपलब्धिहरू समाप्त पार्ने प्रपञ्च चाहिँ यहाँ भइराखेको त छैन भन्ने प्रश्न राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय पनि भइराखेको। अमेरिकामा नयाँ राष्ट्रपति आए, उनले त्यो के के निर्णयहरू गरे अनि नेपालीहरू चाहिँ ठग हुन् भनिदिए, तर शासन सत्तामा बसेकाहरूलाई आनन्दानुभूति छ। आपत्ति गर्नु पर्यो नि त राष्ट्रिय अस्मिताको लागि। नेपालीहरू ठग हुन्, यहाँका शासकहरू के हुन्, हामीले चाहिँ निर्णय गर्ने। शक्तिशाली भए भन्दैमा अमेरिकाले भनिदिने कुरा होइन, भनिदियो अरे सचेत हुनुपर्छ पर्दैन। ठग हुन् भनिदिँदा आनन्द लागेको हुनुपर्छ, हुन त सही नै बोल्यो त्यो बुढाले भने जस्तो। त्यसो हुनाले तपाईँको हामी यो ढङ्गले सडकमा आउन बाध्य भएका छौँ र आइरहेका छौँ। यो संविधानको धारा 4 भाग 1 धारा 4 म फेरि दोहोऱ्याउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 4 मा प्रष्ट के भनिएको छ भने समाजवाद उन्मुख राज्य, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनिएको छ। यहीँनिर संविधानको जनपक्षीय कुराहरूलाई दबाएर राख्ने, जनविरोधी कुराहरू मात्रै लागू गर्ने। अहिले सम्माननीय भनिएका भनिने भन्नै पर्छ फेरि त्यो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीशलाई बाँचुन्जेल सेवा सुविधा दिने भन्ने एउटा विधेयक अगाडि बढाएका रहेछन्। जनसमुदायमा आज त्यसको भर्सना भइराखेको छ। आज यो थिपेख अथवा माइती घर काठमाडौँबाट त्यो जनसमुदायको भर्सनामा हामी पनि समर्थन जनाउन चाहन्छौँ, थप्न चाहन्छौँ। तिनीहरूको बाँचुन्जेल गाडी, कर्मचारी, सुरक्षा, अब के के हो, के के बस्ने घर, ठाउँ, तलब, भत्ता सबै व्यवस्था गरेर समाजवाद उन्मुख राज्य संविधानको लागू हुन्छ। हामी त के भन्छौँ भने तिनीहरूको खोज्नुपर्छ। जो प्रशासनिक खर्च भइराखेको छ, हामीले तयारी गरिराखेको नयाँ कार्यदिशा, समाजवादी लोकतन्त्रको कार्यदिशा, जुन यो संविधानको समाजवादी सार तत्त्वभित्र पर्छ, समाजवाद उन्मुख राज्य कार्यान्वयनको कार्यदिशा हो। जनसमुदाय त्यो कार्यान्वयन गर्ने हो भने अहिलेको जो प्रशासनिक खर्च छ 75% घट्छ। हाम्रै छिमेकी देश दुनियाँमा गरेका छन्, यहाँ त गर्न किन पर्यो? मैले आफ्नो अनुभव बताउँदा 10 वर्षीय जनयुद्धकालमा पूर्वी नेपालमा म स्वायत्त गणराज्य सरकारको प्रमुख थिएँ। ओडारमा बसेर, गोठमा बसेर, भूमिगत अवस्था त्यही हुन्थ्यो। कैयौँ निर्णय आदेशहरू जारी गरियो, कार्यान्वयन भयो। घुँडामाथि लेखेर उहिलेको बुढापाका जस्तो घुँडामाथि राखेर तोक आदेश गरियो, थुप्रै निर्णयहरू कार्यान्वयन गरियो। अहिले प्रदेश सरकार बनेको छ, केन्द्रको मन्त्री सरह सुविधा भोग्नुपर्ने। त्यसो हुनाले त्यसको हामी त्यो सुविधा दिने जो काममा यो सरकार तल्लीन छ, विधेयक बनाउँदैछ, त्यसको त्यो विधेयकको खारेजीको मागमा हामी समर्थन गर्न चाहन्छौँ।
ब्याट्री सिद्धियो, ब्याट्री लिएर आउनु।
त्यस रूपमा
ब्याट्री
यो धारा 4 को समाजवाद उन्मुख राज्य, समाजवादका पनि विभिन्न प्रकारहरू छन्,
लिएर आउनु। त्यो सिद्धिएको ब्याट्री हो कि? सिद्धिएको ब्याट्री हो कि? एकछिन त्यस्तै हुन्छ कि। अर्को नयाँ चाहिँ लिएर आउनु।
विभिन्न प्रकारहरू छन्। जतिवटा प्रकारहरू भए पनि समाजवाद भनेको मूल रूपले दुईटा कुरा,
नयाँ
एउटा सापेक्षिक समानता, वर्ग, लिङ्ग, जात जाति, क्षेत्रको बिचमा सापेक्षिक समानता, निरपेक्ष समानता त अहिले सकिँदैन।
त्यो पनि फेरि ब्याट्री लिन्छ।
जुन कुरा फ्रान्सेली राज्य क्रान्तिले इतिहासमा बताएको थियो, सन् 1789मा फ्रान्सेली राज्य क्रान्ति भएछ। फ्रान्सेली राज्य क्रान्तिको संश्लेषण तीनवटा, मानिसहरूको बिचमा समानता, स्वतन्त्रता र बन्धुभाव। राज्यविहीन साम्यवादमा पुगेपछि के हुन्छ त्यो छोडिदिउँ। त्योभन्दा पहिलाको दुनियाँको लागि, समाजको लागि हामीले लोकतन्त्र भन्छौँ, समाजवाद भन्छौँ। मानिसहरूको बिचमा अथवा वर्गहरूको बिचमा, यो लैङ्गिक समुदायमा, जात जातिको बिचमा त्यही फ्रान्सेली संश्लेषणको कार्यान्वयन हो। समानता, स्वतन्त्रता र बन्धुभाव। हामी त्यस्तो प्रकारको समाजवाद नेपालमा चाहन्छौँ। संविधानमा समाजवाद उन्मुख राज्य त भनिएको छ, तर त्यसको व्याख्या छैन। व्याख्या नभएको हुनाले कार्यान्वयनमा कठिनाइ छ, अप्ठ्यारो छ कार्यान्वयन बुझाइमा। अर्को व्याख्या नभएको हुनाले हामीलाई अनुकूलता पनि छ। नेपाली जनतालाई कस्तो समाजवाद चाहिएको हो त्यस्तो प्रकारको समाजवाद कार्यान्वयन गर्ने एउटा अनुकूलता पनि छ। त यो बिचमा समानता, स्वतन्त्रता, बन्धुभाव नै समाजवाद हो, जसले जेसुकै भने पनि। अर्को चाहिँ नेपाली समाजमा उत्पन्न समस्याहरू समाधान गर्ने खालको समाजवाद।
हाम्रा तमाम समस्याहरू छन्। हामी नेपालीहरू सिद्धान्तका ठुल्ठुला पहाडहरू बोकेर हिँडिराखेका छौँ। सिद्धान्त चाहिँ फेरि चाहिन्छ। पछि राप्रपातिर जानुभएको एकजना हिजोको पत्रकार साथी अहिले नेता बन्नुभएको छ। विचारभन्दा माथि के के लेख्नुभयो, देश ठिकै छ उहाँको दृष्टिकोणमा, तर देशभन्दा माथि को हो त्यो तयारी पनि होला। मानिसले त्यसरी बुझे, हामीले पनि त्यसरी नै बुझ्यौँ। देशभन्दा माथि विचार वा देशभन्दा मुनि विचार भन्ने यो वाहियात तर्कमा लाग्नु हुँदैन भन्छौँ हामी, भन्ठान्छौँ। अब यो विचारभन्दा माथि देश या देशभन्दा माथि विचार, यो वाहियात चाहिँ तर्क किनभने जनसमुदाय, यो कुखुरा पहिला जन्मेको हो कि कुखुराको फुल पहिला, अन्डा पहिला जन्मेको भन्ने विवाद जस्तै हो। त्यसले केही हामीलाई जो हामी अग्रगमन चाहन्छौँ, राष्ट्रिय स्वाधीनता चाहन्छौँ, छिमेकीहरूसँग सन्तुलित चाहिँ कूटनीति हामी चाहन्छौँ,